बर्दियाकाे गुलरिया नगरपालिका ७ स्थित डिभिजन वन कार्यालय नजिकै आज बिहान भएको दर्दनाक सवारी दुर्घटनाले फेरि एकपटक हाम्रो सडक सुरक्षा र आपतकालीन सेवा प्रणालीप्रति गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। बिरामी लिन हतारिँदै कुदेको एम्बुलेन्सकै ठक्करबाट दुई निर्दोष पैदल यात्रीको ज्यान जानु केवल सामान्य दुर्घटना मात्र नभएर हाम्रो सडक सुरक्षाको प्रणालीगत कमजोरीको ज्वलन्त उदाहरण पनि हो। योग गर्न निस्किएका 55 वर्षीय भूमिराज लामिछाने र उनका 5 वर्षीय नाति रियान्स खरेलमाथि बिहानको 5:15 बजे एम्बुलेन्सले ठक्कर दिएको घटना अत्यन्तै दुःखद र संवेदनशील छ। रियान्सको घटनास्थलमै मृत्यु हुनु र लामिछानेको उपचारको क्रममा लैजाँदै गर्दा ज्यान जानुले सडकमा पैदल यात्रीको सुरक्षामा राज्य कति जिम्मेवार छ भन्ने कुरालाई स्पष्ट पारेको छ। अझ विडम्बना त कस्तो छ भने दुर्घटनामा एम्बुलेन्स जस्तो जीवन बचाउनको निम्ति प्रयोग हुने साधन नै संलग्न हुनु झनै चिन्ताको विषय हो। यस घटनामा मृतक लामिछानेकी पत्नीसहित दुईजना घाइते भएका छन्। यस घटनाले हाम्रो आपतकालीन व्यवस्थापनको तयारीमाथि कैयौँ प्रश्न चिन्हहरू उठाउँछ। एम्बुलेन्स चालकलाई प्रहरीले नियन्त्रणमा लिएको भए पनि घटनाको मुख्य कारण सडक अनुशासनको अभाव, चालकको लापरवाही र आपतकालीन सवारी साधन सञ्चालन सम्बन्धी स्पष्ट मापदण्डको कमजोरीबारे गहिरो छानबिन आवश्यकता देखिन्छ। दुनियाँभरका एम्बुलेन्सलाई विशेष अधिकार दिइन्छ, तर त्यो अधिकारले अन्य नागरिकको ज्यान जाने जोखिम कदापि हुनु हुँदैन। तीव्र गतिमा हिँड्दा पनि सुरक्षाका आधारभूत मापदण्डहरू पालना गर्नु हर कोहीलाई अनिवार्य हुन्छ। एम्बुलेन्स दुर्घटनाबाट वर्षेनी दर्जनौँ मानिसको ज्यान जान्छ। नेपालमा दैनिक 75वटा सवारी दुर्घटनामा दैनिक 7 जनाको ज्यान जान्छ भने 110 जना बढी घाइते भएको प्रहरीको रिपोर्ट देखिन्छ। यसले सडक सुरक्षा र संरचनामा सुधार, ट्राफिक नियममा कडाई र जनचेतना अभिवृद्धि गर्न अनिवार्य बनाएको छ। प्रश्न उठ्छ, के हाम्रो एम्बुलेन्स सेवालाई पर्याप्त रूपमा नियमन गरिएको छ? त्यसको इन्जिन तथा अन्य मेकानिकल पार्ट्सहरूका खराबीहरूलाई समयमै उचित ढङ्गले मर्मत सम्भार गरिएको छ? के एम्बुलेन्स चालकलाई आपतकालीन अवस्थामा सुरक्षित ड्राइभिङ कसरी गर्ने भनेर पर्याप्त तालिम दिइएको छ? उनीहरूको स्वास्थ्य अवस्था र मद्यपान एवं लागुऔषध सेवन गरे नगरेको विषयमा कहीँ हामी गहिरेरी निगरानी गरेका छौँ? सवारी दुर्घटनाबाट अकाल ज्यान गुमाउन विवश हामी नेपालीको अवस्था कहिले सुध्रिने? राज्यको फितलो अनुगमन र कारवाही, अनकन्टार सडकको दुरावस्था, ट्राफिक नियमको सचेतनामा उदासीनता, साइकल र पैदल यात्रीको अलग्गै लेन निर्माणमा लापरवाही, हरेक गाडीको खराब अवस्थामा नगरिने मर्मत सम्भार र ड्राइभरको तीव्र लापरवाही आदि कारणले प्राण त्याग गर्न विवश छौँ हामी। समाजले उपरान्त विषयको वैज्ञानिक खोजबिन गर्नुको साटो भावीको लेखान्त भनेर उम्किदिए भइहाल्यो। दैनिक आउने सवारी दुर्घटना र मृत्युवरण तथा घाइते एवं अङ्गभङ्गका घटना केवल दुःखद समाचार मात्र होइनन्, चीरनिद्रामा लट्ठिने राज्य संयन्त्रलाई गम्भीर चेतावनी पनि हो। यदि यस्ता घटनाबाट पाठ सिकिएन भने भोलिका दिनमा सडक दुर्घटनाका घटनाहरू झनै विकराल हुँदै जानेछन्।